दल दर्ताका लागि निर्वाचन आयोगमा 20 दलको आवेदन। सुन तस्करीमा संलग्नलाई उन्मुक्ति दिनेलाई कानूनी दायरामा ल्याउने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। ललितपुरमा 32 महावीरका देवी देवताको भेला। जनक शिक्षामा मन्त्री सुमनाको अनुगमन, विद्यार्थीको हातमा समयमै पुस्तक पुर्याउन निर्देशन। इलाम 2 को पहिचानवादीले डोकिन्द्र थेगिमलाई साझा उम्मेद्वार बनाउने। राप्रपा नेपालको प्रदर्शनमा धकेला धकेल, केही बेर अवस्था तनावग्रस्त। उदयपुरको बाखाकुवामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुग्यो, 9 जना घाइते। कुवेतमा गाडीले ठक्कर दिँदा 3 जना नेपालीको ज्यान गयो। सन्दीप विरुद्ध उच्च अदालतमा सरकारी पक्षको पुनः आवेदन दर्ता। र न्युजिल्यान्डले पाकिस्तानमा गएर 5 खेलको T20 cricket श्रृङ्खला खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य उपनिर्वाचनमा भाग लिन 20 राजनैतिक दलले दर्ताका लागि निवेदन दिएका छन्। निर्वाचन आयोगले उपनिर्वाचनमा भाग लिने दललाई फागुन 24 गतेदेखि 30 गतेसम्म समयसीमा तोकेको थियो। आयोगको कानून तथा राजनैतिक दल व्यवस्थापन महाशाखाका अनुसार 19 दलले प्रतिनिधि सभा र सदस्य तथा प्रदेश सभा सदस्य दुवै गरी प्रतिस्पर्धा गर्ने गरी दल दर्ता गर्न निवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रतिनिधि सभामा मात्रै भाग लिने गरी दल दर्ताको निवेदन दिएको छ। कोशी प्रदेशको इलाम क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य र सुदूरपश्चिमको बझाङ 1-1 मा प्रदेश सभा सदस्य पद रिक्त रहेको छ। इलाम 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष नेमाङ र बझाङ 1-1बाट निर्वाचित प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि दुवै पद रिक्त हुन पुगेको हो। दुवै पदका लागि 2081 वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले मंगोल नेसनल अर्गनाइजेसन, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, जनमत पार्टी, नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले दल दर्ता गराउनका लागि निवेदन दिएको बताउनुभयो। उहाँका अनुसार संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेकपा एमाले, नेपाली जनता दल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपालले पनि दल दर्ता गर्न निवेदन दिएका छन्। सरकारले सुन तस्करी बारेमा छानबिन गर्न बनाएको उच्चस्तरीय आयोगको प्रतिवेदन बुझ्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अनुसन्धानमा जुनसुकै किसिमको कमजोरी गर्ने निकाय र व्यक्ति विरुद्ध कारबाही हुने बताउनु भएको छ। अनुसन्धान गर्ने निकायले कतिपयलाई जोगाएको आरोप लागेको भन्दै छानबिन समितिको प्रतिवेदन अनुसार उनीहरूलाई कारबाहीको दायरामा ल्याउने लामिछानेले बताएको उहाँको सचिवालयले जनाएको छ। विगतमा उन्मुक्ति दिन सहयोग गर्नेलाई पनि कानूनी मातहतमा ल्याउनेछु, लामिछानेको भनाइलाई उद्धृत गर्दै उहाँको सचिवालयले जारी गरेको नोटमा भनिएको छ। प्रतिवेदन कार्यान्वयनको चुनौती म आफैले सामना गर्नेछु। आयोगका अध्यक्ष डिडी राज आचार्यको नेतृत्वमा गरिएको आयोग पदाधिकारीको बैठकबाट बिहिबार 485 पृष्ठको प्रतिवेदन बुझाइएको थियो। प्रतिवेदन बुझेपछि उहाँले आफूले प्रतिपक्षमा रहँदा समेत आयोगलाई लिखित सुझावहरू बुझाएको स्मरण गराउनु भएको छ। उहाँले संसदमा हुँदा जीवन चलाउनेलाई जोगाउन खोजिएको विषयमा प्राथमिकताका साथ उठाएको बताइएको थियो। चलाउनेको विषयमा आयोगले पनि विस्तृत अनुसन्धान गरेको आयोगका सदस्यको भनाइ छ। सुन तस्करीमा पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङसँग सम्पर्क भएका व्यक्ति र कर्मचारी तथा प्रहरीको बारेमा डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट पनि आयोगले अध्ययन गरिरहेको छ। ललितपुरको नागबहालमा काठमाडौँ उपत्यकाका 32 महावीर बाहाबहीका देवी देवताको भेला गराइएको छ। 5-5 वर्षको अन्तरालमा हुने सम्यक महादान पर्वको अवसरमा 125 देवी देवतालाई एकै स्थानमा भेला गराइने गर्छ। सम्यक महादान पर्वको अवसरमा फागुन 30 गते बिहिबार राति विशेष रौनक थियो। सो दिन राति 10 बजेतिर 1 बजेसम्म विभिन्न स्थानबाट भक्तजनहरूले परम्परागत बाजा बजाउँदै देवी देवताका मूर्तिहरूलाई खाटमा राखेर नागबहाल पुर्याएका थिए। नागबहाल पुर्याउन अगाडि मूर्तिहरूलाई पाटन दरबार क्षेत्रमा राखिएको थियो। त्यसपछि वसुन्धरादेखि रथ जात्रा गरेपछि पाटन दरबार क्षेत्रमा राखिएका ती मूर्तिहरूलाई नागबहालमा राख्ने काम गरिएको थियो। यो क्रममा गौतम बुद्धभन्दा अगाडिको मानिने दिवाङ्कर बुद्ध, गौतम बुद्ध र भविष्यको बुद्धको रूपमा चिनिने मैत्री बुद्धको सुनौलो मूर्ति राखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले भर्ना अभियान सुरु हुन अगावै विद्यार्थीको हातहातमा पाठ्यपुस्तक पुर्याउन निर्देशन दिनुभएको छ। भक्तपुरको सानेठोमी स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमन गर्दै मन्त्री श्रेष्ठले कुनै पनि कक्षामा कुनै पनि विषयको पाठ्यपुस्तक अभाव हुन नहुने बताउनु भएको छ। उहाँले जनक शिक्षा सामग्री केन्द्रमा पुगेर पुस्तक छपाईको अवस्थाबारेमा जानकारी लिनुका साथै पुस्तक छपाईमा भएको स्थानको अनुगमन समेत एवं अवलोकन गर्नुभएको छ। मन्त्री श्रेष्ठलाई केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले।
पुस्तक छपाईको अवस्था र वितरणको प्रक्रियाबारेमा जानकारी गराउनु भएको हो। मन्त्री श्रेष्ठले भन्नुभयो, पाठ्यपुस्तक छपाई समयमा नै सम्पन्न हुनुपर्नेछ। समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउनुहोला, उहाँको निर्देशन छ। केन्द्रका प्रबन्ध निर्देशक झाले मन्त्री श्रेष्ठलाई यी भर्ना अभियान सुरु हुन अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, 95% पाठ्यपुस्तक छपाई सम्पन्न गरिसकेका छौँ। यही चैत 15 गतेभित्र बाँकी 5% पुस्तक पनि छपाई सम्पन्न गर्छौँ। चैत 15 गते नै पुस्तक वितरण थाल्छौँ। शैक्षिक सत्र सुरु हुँदासम्म पुरै सेटमा सबै कक्षामा पाठ्यपुस्तक विद्यार्थीको हात हातमा पुर्याउँछौँ, उहाँको भनाइ छ। इलाम 2 को उपनिर्वाचनमा पहिचान पक्षधरले डोकिन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वारको रूपमा अगाडि सार्ने निर्णय गरेको छ। प्रदेश पुनर्नामाकरण संघर्ष संयुक्त समितिको विभिन्न घटकहरूको काठमाडौँमा भएको बैठकले आन्दोलनरत थेगिमलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। उनी पहिचान सहितको प्रदेश 1 पुनर्नामाकरण अभियान समितिका संयोजक समेत हुन्। किराँत धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष समेत रहेका थेगिम लामो समयदेखि किराँत धर्म तथा साहित्य उत्थानका लागि काम गर्दै आएका थिए। कोशी प्रदेश नामाकरणसँगै पहिचानवादीहरूले थालेको आन्दोलनको नेतृत्व थेगिमले गर्दै आएका थिए। जनमुक्ति पार्टीका केपी पालुवा पनि आकांक्षी थिए, तर थेगिमलाई साझा उम्मेद्वार बनाउने निर्णय भएको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गदेनको भनाइरहेको छ। थेगिम किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनका विश्वासका पात्र हुन्। राप्रपा नेपालको प्रदर्शनका क्रममा सुन्धारा क्षेत्रमा केही बेर तनाव उत्पन्न भएको छ। प्रहरीले प्रदर्शनकारीहरूलाई एक लाइनमा बस्न आग्रह गर्दा नमानेपछि धकेला धकेल हुँदा अवस्था तनावग्रस्त बनेको हो। सामान्य अवस्था अहिले भने भइसकेको छ। राष्ट्र व्यवस्थाको अन्त्य, हिन्दू राष्ट्र, राज संस्था पुनर्स्थापना, प्रदेशलाई स्थानीय खारेज, राष्ट्रघाती र भ्रष्टाचारीलाई कानूनको कटघरामा उभ्याउन मागसहित पार्टीले प्रदर्शन गरेको हो। आन्दोलनमा अध्यक्ष कमल थापा सहित पार्टीका नेताको सहभागिता रहेको थियो। उदयपुरको बेलसात बाखाकुवा भन्ने स्थानमा भएको बोलेरो जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 7 पुगेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक कुमार राईका अनुसार मृत्यु हुनेमा सवारी चालक मानबहादुर बस्नेतको शनाखत भएको छ। अन्य एकजना 6-7 महिनाको बच्चा सहित 3 जना महिला र 2 जना पुरुषको मृत्यु भएको हो। उनीहरूको शनाखत भने हुन सकेको छैन। प्रहरीले अन्य 8 जना घाइतेको उद्धार गरी उपचारका लागि पठाएको जनाएको छ। घटनास्थलमा प्रहरीको उद्धार टोलीले उद्धार गरेको हो। स्थानीय मिलन सुभाराले आफूले जीवनकालमा यत्रो ठूलो दुर्घटना नदेखेको बताए। पहिलो पटक यत्रो ठूलो दुर्घटना देखे, धेरै दुःख अवस्था देखियो। यहाँको अवस्था धेरै नराम्रो छ, उनको भनाइरहेको छ। उनले आफू पनि उद्धारमा खटिरहेको जानकारी दिए। म अहिले घटनास्थलमै थिएँ। उद्धार गरेर हामीले उपचारका लागि पठाएका छौँ। 7 जनाको मृत्यु भएको देखियो। सवारी चालकको मृत्यु भएको देखियो। बोलेरोका सहचालकले भने अनुसार 16 जना सवार रहेका थिए। उनले भने, बाटो एकदमै ओह्रालो र घुम्ती छ। सानो सानो टर्निङबाट बोलेरो झरेको देखियो। लोड बेसी भएको हुन सक्छ। 10-12 जनाको क्षमता बोलेरोमा 16 जना चढेका रहेछन्। उनले गाडी एक्कासी आफै पल्टेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। त्यहाँ अरू कुनै पनि गाडी थिएन, डिस्टर्ब पनि भएको थिएन। एक्लै गुडिरहेको गाडी एक्कासी पल्टेको स्थानीयको भनाइ छ। सुबराले भने, गाडी बलड्याङ खाँदा दुईवटा गुम्तीको सडक पार गरेर झन्डै 600 मिटर तल जंगलमा गाडी झरेको थियो। धरानबाट भोजपुरका लागि छुटेको बोलेरो दुर्घटना भएको हो। को 1 ज 2593 नम्बरको बोलेरो जीप बिहान 10 बजे दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेको शनाखत हुन सकेको छैन। ओह्रालो सडकमा ब्रेक फेल भएका कारण दुर्घटना भएको हुन सक्ने अनुमान रहेको छ। यद्यपि दुर्घटनाको कारण खुलेको छैन। दुर्घटनाबारेमा अनुसन्धान जारी छ। कुवेतमा गाडीको ठक्करबाट 3 जना नेपाली नागरिकको ज्यान गएको छ। रमदान पर्वको पहिलो दिन सोमबार महाबुल्ला क्षेत्रको सिसाड सडकमा एउटा कारले ठक्कर दिँदा 3 जनाको ज्यान गएको नेपाल पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष राजमल्ल ठकुरीको भनाइ छ। ज्यान गुमाउनेमा काठमाडौँको सानो भर्याङका सुजन कार्की, अछामको पञ्चदेवलका सुरत बहादुर कडायत र धनुषाका धीरज गुर्माछान मगर रहेका छन्। मृतकहरू कुवेतको पापाजोन कम्पनीमा कार्यरत थिए। सुजन र धीरज सोमबार राति महाबुल्ला बस्ने साथी सुरतलाई भेट्न गएका थिए। तिनीजना फर्कने क्रममा त्यहाँको स्थानीय नागरिकहरूको गाडीले ठक्कर दिँदा घटनास्थलमै उनीहरूको ज्यान गएको हो। अरब न्युजले भने ज्यान गुमाउनेमा 2 नेपाली र एकजनाको परिचय खुल्न नसकेको जनाएको छ। गाडी चालकलाई प्रहरीले पक्राउ गरेको छ।
क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दामा काठमाडौँ जिल्ला अदालतको फैसला बदर माग गर्दै सरकार पक्ष उच्च अदालतमा पुगेको छ। बुधबार उच्च अदालतमा पाटनमा सरकारी पक्षले पनि जिल्ला अदालतको फैसला विरुद्ध पुनः आवेदन दर्ता गराएको हो। उच्च अदालत पाटनका सूचना अधिकारी तीर्थराज भट्टराईका अनुसार सरकारी वकिलले बुधबार नै जिल्लाको फैसला विरुद्ध अदालतमा पुनः आवेदन दर्ता गराएका छन्। सन्दीपले भने काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध यसअगाडि नै पुनः आवेदन दर्ता गराइसकेका छन्। काठमाडौँ जिल्ला अदालतले गत पुस 13 गते फैसला सुनाउँदै क्रिकेटर सन्दीप लामिछानेले गौशाला 26 माथि बलात्कार गरेको ठहर गरेको थियो। वादी नेपाल सरकारको पीडित गौशाला 26 नाबालिग रहेको दावी गरे पनि काठमाडौँ जिल्ला अदालतले भने वरदाताको समयमा किशोरीको उमेर 18 वर्ष पुगिसकेको ठहर गरेको थियो। यद्यपि किशोरीको उमेर 18 वर्ष पुगिसकेको भए पनि लामिछानेले किशोरीको आर्थिक अवस्थाको फाइदा उठाउँदै होटलसम्म पुगाएर बलात्कार गरेको ठहर गरेको थियो। काठमाडौँ जिल्ला अदालतको फैसलामा पीडित गौशाला 26 को उमेर 18 वर्ष पुगेको भनी उल्लेख भएकोमा असहमति जनाउँदै उच्च सरकारी वकिल कार्यालय उच्च अदालतमा पुगेको हो। सरकार पक्षको दाबीमा किशोरीको नागरिकता, शैक्षिक प्रमाणपत्र, अहिले किशोरीको उमेर वरदाताको समयमा 18 वर्षभन्दा कम नै रहेको जिकिर गर्दै सन्दीपलाई सुनाएको सजाय अभोग रहेको जिकिर गरिएको छ। यता सन्दीपले भने आफू निर्दोष रहेको र किशोरीमाथि जबरजस्ती करणी नभएको सफाई पाउनुपर्ने दाबीसहित यसअगाडि नै उच्च अदालत पाटनमा पूर्ण आवेदनका लागि निवेदन दर्ता गरेका छन्। न्युजिल्यान्डले पाकिस्तानमा गएर 5 खेलाडीको T20 cricket श्रृङ्खला खेल्ने भएको छ। आउँदो अप्रेलमा न्युजिल्यान्डको क्रिकेट टोलीले पाकिस्तानमा श्रृङ्खला खेल्ने पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले जनाएको छ। अप्रेल 18 देखि 21 गतेसम्म रावलपिण्डीमा 3वटा खेल र अप्रेल 25 र 27मा लाहोरको गद्दाफी स्टेडियममा थप 2 खेल हुने पीसीबीले जनाएको हो। गएको फेब्रुअरीमा न्युजिल्यान्डको सुरक्षा विश्लेषण टोलीले पाकिस्तानको भ्रमण गरेपछि खेलको तालिका पक्का भएको हो। सन् 2022 को डिसेम्बरपछि न्युजिल्यान्डको यो तेस्रो पटक पाकिस्तान भ्रमण हो। यसअगाडि न्युजिल्यान्ड पाकिस्तानमा गएर पनि सुरक्षाको कारण देखाउँदै खेल नै नखेली फर्केको र आलोचना भएको थियो। न्युजिल्यान्डको टोलीले अप्रेलमा पाकिस्तानसँग श्रृङ्खला खेल्ने भएपछि इन्डियन प्रिमियर लिग आईपीएलमा न्युजिल्यान्डका खेलाडीहरूले केही खेल गुमाउने भएका छन्। यो सिरिजका लागि Daryl Mitchell, Mitchell Santner, Kane, Rachin, Trent Boult, Glenn Phillips र लकी फर्गुसन आईपीएलका लागि विभिन्न टोलीमा अनुबन्धित भएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।